दसैँ आज चाहिँ हामी दक्षिणकाली मन्दिर आएको छौँ, दसैँको पहिलो शनिबार होइन। ल
पहिलो शनिबार
ल अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँ त फोटो खिच्नु भन्छ, कोही के भन्छ हेर है। अब त अन्जु यहाँ 100 रुपियाँ भन्छ होइन, अनि हजार ठोक्दै यो भाइ फोटो खिच्न आउँदैछ।
अनि 1000 रुपियाँ ठोक्छ।
ओ ल
जहाँ किनिने हो त भाइकोबाट लिएर जान्छ।
नारियल
सस्तो हुन्छ भाइ।
हामीकोमा सस्तो हुन्छ फुल लानुस् भाइ रे। दाइले चाहिँ सेल बनाउँदै हुनुहुन्छ। आमा म कति हुलो आमा कम धेरै लाइन छ त्यो। यो लाइन त आज 2-3 बजीसम्म सकिँदैन।
भगवतीले कल्याण गरिदिनु, निरोगी गराइदिनु हो।
म चाहिँ हामी यहाँ धुप बाल्ने होइन त,
परिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 150 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
तिमी मन्दिर छिरेर नरिवल फुटाएर आयो। तर लाइन धेरै छ है, कति लाइन छ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै मञ्जुका टारबाट दर्शनका लागि पाल्नुभएका रितिका पोखरेल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 500 जनमा सुख शान्ति दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्। पाल्नुभएका सिमरन भण्डारी, सुबिन भण्डारी सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 105 रुपैयाँ, 150 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य दर्शनका लागि पाल्नुभएका शाश्वत पोखरेल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 500 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
550 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
ल भयो।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ। कृपया आफूभन्दा अगाडिको।
कलङ्कीबाट दर्शनका लागि पाल्नुभएका श्री नवीन न्यौपानेज्यूले आफ्ना स्वर्गीय बुबा कृष्णप्रसाद न्यौपानेज्यूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यस पवित्र धार्मिक स्थलको लागि भनेको छु। 105 रुपियाँ आर्थिक दान सहयोग गर्नुभएको छ। साथै उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ समस्त न्यौपाने परिवारजनमा। सहयोग गर्ने क्रममा नै भक्तपुरबाट।